हेलो एभ्रिवन, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ जाडो महिनामा प्रयोग हुने शब्द अङ्ग्रेजी र नेपालीमा। हामी है सिजन अनुसार अथवा यो जाडो महिनामा बढी युज हुने अङ्ग्रेजी वाक्यहरू अथवा शब्दहरू यो तपाई सामु लिएर आइसकेका छौँ। आशा छ यो भिडियोले तपाईलाई धेरै नै सहयोग गर्नेछ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब चाहिँ हामी आजको टपिकतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गरौँ, चिसो बढ्दैछ। चिसो बढ्दैछ यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो। कसरी भन्ने त? It is getting colder. It is getting colder अथवा it's getting colder तपाईले भन्न सक्नुहुन्छ। चिसो बढ्दैछलाई तपाईले अङ्ग्रेजीमा कसरी भन्ने त? It is getting colder. COLDER, colder भनेको चिसो है, बढ्दै जानु, गेटिङ कोल्डर भनेको बढ्दै जानु। अर्को पोइन्टमा कुरा गरौँ, हिजोभन्दा आज बढी चिसो छ। हिजोभन्दा आज बढी चिसो छ यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो। कसरी भन्ने त? It is colder today than yesterday. It is colder today than yesterday. हिजोभन्दा आज बढी चिसो छलाई it is colder today than yesterday. Yesterday भनेको हिजो है, कोल्डर भनेको चिसो भइहाल्यो। आजभन्दा टुडे भनेको आज, हिजोभन्दा आज बढी चिसो छ भनेको YESTERDAY, yesterday भनेको हिजो। अर्को पोइन्टमा कुरा गरौँ, मलाई कम्बल ओढाउनुहोस्। मलाई कम्बल ओढाउनुहोस् यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? Please cover me with a blanket. Please cover me with a blanket. Blanket भनेको कम्बल। ब्ल्याङ्केटको स्पेलिङ भन्नुपर्दा फेरि BLANKET, blanket भनेको कम्बल है। कभर भनेको अब आफूलाई कभर गर्नु अथवा ओढाउनु है, COVER cover भनेको ओढाउनु अथवा आफूलाई आफ्नो शरीर छेक्नु। अर्को पोइन्टमा कुरा गरौँ, हिटर बालिदिनुहोस् न। हिटर बालिदिनुहोस् न, यो चाहिँ तपाईले रिक्वेस्ट गरेको, कसैले यो बालिदिनुहोस् भनेर रिक्वेस्ट गरेको हो। अब यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Please turn on the heater. Please turn on the heater. कृपया है हिटर बालिदिनुहोस् न भने जस्तो है, हिटर बालिदिनुहोस् न, यसमा कृपया लेख्न बिर्सेको छ। Please turn on the heater, कृपया है हिटर बालिदिनुहोस् भनेर कसैलाई रिक्वेस्ट गरेको हुन्छ। हिटर भनेको हिटर नै भइहाल्यो। बाहिर धेरै नै हुस्सु लागेको छ। बाहिर धेरै नै हुस्सु लागेको छ यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा भन्नु पर्यो। कसरी भन्ने त? It is very foggy outside. It is very foggy outside. FOGGY, foggy भनेको हुस्सु, अनि आउटसाइड बाहिर भन्नु पर्यो भने तपाईले कसरी भन्न सक्नुहुन्छ? OUTSIDE, outside भनेको चाहिँ बाहिर। बाहिर धेरै नै हुस्सु लागेको छ। It is very foggy outside भन्न सक्नुहुन्छ तपाईले चाहिँ। अर्को पोइन्टमा कुरा गरौँ, मेरो हात गोडा चिसो भएको छन् है, मेरो हात गोडा चिसो भएका छन् यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? My hands and feet are cold है, my hands and feet are cold. Hands भनेको हात भइहाल्यो अनि फिट भनेको है खुट्टा भइहाल्यो, अनि COLD cold भनेको चाहिँ चिसो नै हो। मेरो हात गोडा चिसो भएका छन्। My hands and feet are cold भन्न सक्नुहुन्छ तपाईले चाहिँ। एक कप तातो चिया बनाइदिनुहोस्। एक कप तातो चिया बनाइदिनुहोस् यसलाई चाहिँ तपाईले कसरी भन्नुहुन्छ त अङ्ग्रेजीमा? यो पनि है रिक्वेस्ट गरेको वर्ड सेन्टेन्समा पर्दछ। एक कप तातो चिया बनाइदिनुहोस्लाई तपाईले अङ्ग्रेजीमा please make a cup of hot tea है, please make me a cup of hot tea. यो भनेको हट टी भनेको तातो चिया है, मेक भनेको बनाइदिनु, MAKE make भनेको बनाइदिनु है। तपाईले कसैलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, प्लिज मेक मी अ है hot cup of hot tea भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, तातो पानीले नुहाउनुहोस्। तातो पानीले नुहाउनुहोस् भनेको take a bath with hot water. तातो पानीले नुहाउनुहोस्लाई अङ्ग्रेजीमा कसरी भन्ने त? Take a bath with hot water. Hot water भनेको तातो पानी है, बाथ भनेको नुहाउनु, BATH बाथ भनेको नुहाउनुहोस् भनेर तपाईले कसैलाई रिक्वेस्ट गर्नुभयो, त्यो पनि तातो पानीले है। Take a bath with hot water, तातो पानीले नुहाउनुहोस् भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, मोजा लगाउन नबिर्सनुहोस् है, जाडो सिजनमा गर्ने कुरा नै यही हो, मोजा लगाउन नबिर्सनुहोस् है। तपाईँले यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Don't forget to wear your socks है। Don't forget to wear your socks. SOCKS, socks भनेको मोजा है, अनि वेयर भनेको चाहिँ WEAR, wear भनेको चाहिँ लगाउने है, लगाउनु अथवा लगाउने। अनि फर्गट भनेको FORGOT, forgot भनेको बिर्सनु है। Don't forget to wear your socks, मोजा लाउन नबिर्सनुहोस् भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्नुपर्दा फेरि तपाईँले प्रश्न गर्नु पर्यो है। यदि तपाईँलाई तातो छ अथवा चिसो छ, तपाईँले कसरी प्रश्न गर्न सक्नुहुन्छ त? तपाईँलाई न्यानो छ भनेर तपाईँले सोध्नु पर्यो भने कसरी भन्नुहुन्छ त अङ्ग्रेजीमा? Are you warm? तपाईँलाई न्यानो छ भनेर क्वेसन गरेको है। तपाईँलाई तातो भएको छ कि चिसो भएको छ भनेर तपाईँले आफ्नो गेस्ट अथवा आफ्नो है कुनै पनि नजिकको मान्छेहरूलाई गर्ने प्रश्न, तपाईँलाई न्यानो छ, are you warm भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गरौँ, आज घाम लागेको छैन। आज घाम लागेको छैन, तपाईँले यसलाई कसरी भन्ने त अङ्ग्रेजीमा? The sun is not out today. The sun is not out today. SUN, sun भनेको सूर्य अथवा घाम है। अनि त्यसपछि टुडे भनेको चाहिँ आज, TODAY, today भनेको चाहिँ आज है। The sun is not out today, आज घाम लागेको छैन भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँले है कसैले घाम लागेको छ भनेर सोधिरहेको छ भने चाहिँ आज घाम देखिएको छैन भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्नु पर्दा फेरि घाम ताप्न बाहिर जाउँ। घाम ताप्न बाहिर जाउँ तपाईँले भन्नुपर्दा फेरि यसलाई अङ्ग्रेजीमा कसरी हुन्छ त? Let's go outside to soak up the sun. Let's go outside to soak up the sun. Outside भनेको बाहिर, OUTSIDE, outside भनेको बाहिर हुन्छ है। सन भनेको सूर्य भइहाल्यो, सोक भनेको चाहिँ ताप्न है, SOAK, सोक भनेको चाहिँ ताप्नु है। अर्को पोइन्टमा कुरा गरौँ, आज बिहान धेरै शीत परेको रहेछ। आज बिहान धेरै शीत परेको रहेछ है। शीत परेको कुरा भइसकेको, यसलाई चाहिँ पास्ट टेन्समा कुरा गर्नु पर्दाखेरि there was a lot of dew this morning है। There was a lot of dew this morning. Was भनिसकेपछि यो बिहान पख है धेरै शीत परिरहेको छ भन्न सक्नुहुन्छ। There was a lot of dew this morning. Morning भनेको बिहान, MORNING, morning भनेको बिहान, DEW dew भनेको चाहिँ शीत। अर्को पोइन्टमा कुरा गरौँ, ओठमा भ्यासलिन लगाउनुहोस्। ओठमा भ्यासलिन लगाउनुहोस्, यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भनिन्छ? Apply Vaseline on your lips. Apply भनेको है तपाईँले लगाउनु, एप्लाई भनेको लगाउनु हुन्छ अथवा कुनै कुरालाई एप्लाई गर्नु भन्ने कुरा हुन्छ। भ्यासलिन भनेको है फुटे टुटेकोमा लगाउने चिजहरू हुन्छ, पेट्रोलियम जेली टाइपको। तपाईँले भन्न सक्नुहुन्छ ओठमा भ्यासलिन लगाउनुहोस्, Apply Vaseline on your lips. LIPS, lips भनेको ओठ। आज लुगा सुक्न गाह्रो हुनेछ। आज लुगा सुक्न गाह्रो हुनेछ, यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? It will be difficult for clothes to dry today. It will be difficult for clothes to dry today है। डिफिकल्ट भनेको गाह्रो, DIFFICULT, difficult भनेको गाह्रो, अनि क्लोथेस भनेको क्लोथेस नै भइहाल्यो, कपडाहरू भन्ने हुन्छ। CLOTHES, clothes भनेको चाहिँ कपडाहरू। अर्को पोइन्टमा कुरा गर्नु पर्दा फेरि तातो सुप पिउने मन छ। तातो सुप पिउने मन छ, तपाईँले यसलाई कसरी भन्न सक्नुहुन्छ त? I feel like having hot soup. I feel like having hot soup है। ह्याभिङ भनेको लिने, पिउने अथवा खाने है, सबै कुरा हुन्छ। वर्डको है सेन्टेन्सको वाक्य अनुसार चाहिँ तपाईँले त्यसलाई ढाल्न पर्ने कुरा हुन्छ। I feel like having hot soup, तातो सुप पिउने मन छ भन्न सक्नुहुन्छ। ओके एभ्री वान, आजको लागि भिडियो यति नै। आशा छ तपाईँलाई यो भिडियोले धेरै नै सहयोग गर्यो होला। यदि तपाईँहरूलाई हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा इङ्ग्लिस सिक्न मन छ र यस्तै नै अङ्ग्रेजी सिक्ने भिडियोहरू दैनिक रूपमा चाहिन्छ भने चाहिँ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हामी यस्तै भिडियो दैनिक रूपमा लिएर आइरहनेछौँ र तपाईहरूलाई कुनै पनि मनमा लागेको जिज्ञासा अथवा क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ।